घरमा उनी आउने कुरा छ, त्यहाँ आयो भने उनी त्यहीँबाट पक्राउ पर्छन्। यहाँनिर आएर बसेका छौँ र उनलाई हामी कुर्छौँ कति बेला आउँछन्। तपाईँले ठगेको हो कि होइन त?
पैसा त अब मैले कहाँ झोलामा चाहिँ अहिले पैसा त कहाँ।
प्रहरी आएको छ कि छैन बाहिर?
कृषि गरेर खाने मान्छे हो, घरमा मेरो दाजुभाइ छैन, अब सबै मेरो जिम्मेवारी भयो होइन। र आम्दानी छैन, सबै ऋण हो।
ब्याजमा खोज्नु भएको पैसा।
ब्याज।
टोलीमा को को छन्, ग्रुपमा को को छन् तपाईँका? एउटा तपाईँ, एउटा सबिन आचार्य अहिले काठमाडौँमा पक्राउ परेका छन्, अरू
सबिन आचार्य हुन्, उनलाई चाहिँ चिनाउने होमबहादुर।
न उता गइयो न यता पैसा फिर्ता पाइयो।
म त पिरै पिरले मर्ला जस्तो।
15 लाख 12 लाख रुपियाँ तपाईँले उठाउन थाल्नुभयो।
ऊ भेटेपछि बल्ल चाहिँ अब थाहा हुने भयो होइन। उसँग
ऊ भेट्दाखेरि आज ऊ अर्को काठमाडौँमा पक्राउ परेको छ। तपाईँ गाह्रो नमान्नु, तपाईँलाई पक्राउ गर्नुपर्छ। अब
मलाई पक्रेर अब जाने हो भनेपछि म पनि अब जान अब
लिन आउनुभयो हो? हुनुहुन्छ, उहाँ नै हो। हजुर। सादा पोसाकको प्रहरीले गमबहादुर पुनलाई अहिले पक्राउ गरेको छ। लामाचौरी एरियाबाट उनी पक्राउ परेका छन्। सबिन आचार्य समेत यो केसमा, यो अनुसन्धानमा तानिनेछन्। तपाईँको छोराको फोटो हो यो?
हजुर, छोराकै फोटो, मेरो छोराकै फोटो। मेरो छोरालाई पिटी पिटी मार्ने तिनीहरू सबै साथीभाइलाई लहटेको छ। मेरो छोरा पनि आउँदैन, त्यसलाई नि घर फर्केर आउन पाउँदैन। मैले भनेको भनौँ नि कि गएर पटना घर मरिदिन्छु कि जिल्लामा के उच्चमा गएर मरिदिन्छु। सधैँ म एक्लै हिँड्छु, संसारभरि म एक्लै हिँड्छु। हजुर,
बालेनको सरकार बन्यो, प्रधानमन्त्री बालेन बन्यो भनेपछि म बालेनलाई भेट्न जान्छु बाबु भनेर आउनुभएको थियो यहाँ।
भेट्नै दिएन, पार्लरलाई भेट्नु गएको भेट्नै दिएनन्। पापीलाई राम्रो हुन्न हजुर।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा। Extreme Energy Drink.
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। एउटा कुरा भनौँ है त, हामी कहाँ आउने आम नागरिकहरू सर्वसाधारणहरूका गुनासाहरूमध्ये, विभिन्न विषयका गुनासाहरूमध्ये 50% गुनासाहरू, 100वटा गुनासाहरू आउँदाखेरि 50वटा गुनासाहरू चाहिँ अन्य विभिन्न विषयसँग सम्बन्धित हुन्छन् भने बाँकी रहेको 50वटा गुनासा वैदेशिक रोजगारको ठगीसँग सम्बन्धित हुन्छन्। नहुनु पनि कसरी? भुइँ मान्छेहरूको लागि देशमा रोजगारीको अवसर छैन, एउटै भनेको विकल्प विदेश जानु। अनि विदेश गएपछि राम्रो हुन्छ, महिनामा लाखौँको कमाइ हुन्छ, मालामाल भइन्छ, जिन्दगी बन्छ, करियर बन्छ भनेर प्रलोभन देखाउने मानिसहरू टोल टोलमा छन्, छिमेक छिमेकमा छन्, सहर सहरमा छन्, गाउँ गाउँमा छन्। केही मेन पावर व्यापारीको नाममा, मेन पावर व्यवसायीको नाममा, त केही यसै यसै। अनि ऋण खोज्यो, अब पैसा छैन, ऋण खोज्न गयो, देशमै केही गर्छु भनेर ऋण माग्न गयो भने टोल छिमेकमा ऋण त्यति पत्याउँदैनन्। विदेश जान्छु भनेर भन्यो भने चर्को ब्याज तिर्यो भने बरु ऋण पाइन्छ। त्यसपछि दलाललाई लगेर मुठाका मुठा पैसा खन्यायो, बुझायो, दलालले अफर लेटर आयो, अब जाने तयारी गर्नुहोस् भनेर भन्छ। त्यसपछि सपिङ गर्यो, सबै तयारी गर्यो, घरबाट ल अब हामी विदेश जाने भन्ने किसिमको तयारी गर्यो। त्यसपछि दलाल कुले लाम ठोक्छ, अब ऋण खोजेको पैसा छ, लाखौँ रुपियाँ ऋण खोजेको पैसा छ, त्यसको ब्याजसम्म कसरी तिर्ने, घर न घाटको भएर मानिसहरू इन्तु न चिन्तु परेर बसेका छन्। यो घर घरको कहानी जस्तो भएको छ यो देशमा। आजको कार्यक्रममा एकजना दलाल, एकजना बिचौलिया, विदेश पठाउँछु भन्ने एकजना दलाल बिचौलिया पक्राउ परेका छन्। ती मानिस कसरी पक्राउ पर्छन्, कुन प्रोसेसबाट पक्राउ पर्छन्, यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि क्यानाडा पठाइदिने नाममा, क्यानाडा पठाउने प्रलोभन देखाएर एउटै मान्छेबाट 15 लाख 12 लाख रुपियाँ असुल गरेपछि ती गाउँमा रोजीरोटीको लागि बिहान बेलुकाको घाँस टार्नको लागि सङ्घर्ष गरिरहेको परिवारले ऋण खोज्न गयो। 15 लाख 12 लाख चर्को ब्याजमा ऋण खोज्न गयो। दलाल गायब भएपछि ती मानिस कसरी बाँचेका छन्, कसरी बाँचेका छन्? साहु ऋण दिएको साहु लौरी बजाउँदै आँगनमा टेक्दाखेरि के भनेर जवाफ दिने, कता फर्काउने अनुहार, कुन हालतमा बसेका छन् मान्छेहरू, कसरी बाँचेका छन् मान्छेहरू? सबैभन्दा पहिला पीडितका यी कहाली लाग्दा अनुभव तपाईँ समक्ष, हृदय विदारक अनुभव तपाईँ समक्ष पेश गर्न चाहन्छौँ। त्यसपछि दलाल बिचौलिया कसरी पक्राउ पर्छन् त्यो प्रस्तुत गर्नेछौँ। विषयको सुरुवात यहाँबाट गरौँ। के भयो समस्या, किन यहाँ आउनुपर्ने अवस्था आयो, के भयो तपाईँहरूको समस्या के हो?
क्यानाडा लान्छु भनेर अर्को ठाउँ त भाषा पढ्दै गरेको मान्छेलाई क्यानाडा गयो भने आफ्नो लायक बन्छ, किन यस्तो ठाउँमा जाने भनेर लौला देखायो।
हजुर,
र फेरि यो भदै नै मसँग बसेर पढ्दै थियो र यसो गर्ने रे फुपू, होसो होसो म त जान्छु भनेर भन र मैले हो रहेछ भनेर मैले पैसा खोजेर हालिदिएको। अहिले 2.5 वर्ष भइसक्यो, उसले न पैसा न विदेश, सबै दुबई।
कति पैसा हाल्नुभयो?
15 लाख।
15 लाख।
हजुर।
एउटैले 15 लाख हाल्नुभयो।
हेलो।
अनि जाने चाहिँ उहाँ तपाईँको लागि भनेर।
हजुर हजुर।
ए, अनि तपाईँले कति हाल्नुभयो?
मैले 12 लाख।
12 लाख हाल्नुभयो तपाईँले, एउटैले 12 लाख हाल्नुभयो। अरू पनि हुनुहुन्छ मान्छे?
छ अरू नि।
अरू पनि हुनुहुन्छ। के नामको मान्छे हो तपाईँसँग कुराकानी भएको, पैसा हाल्नु भएको, यो ठगी गरेको के नामको मान्छेले हो?
त्यो ठग्ने मान्छे गमबहादुर पुन।
हजुर, गमबहादुर पुन।
हामीले हालेको गमबहादुर पुन हो, तर त्यहाँमा अरू मान्छे नि छ।
हजुर, ए अरू मान्छे पनि छन्। अनि कसरी तपाईँहरूलाई विश्वास लाग्यो त यो मान्छेले क्यानाडा पठाउँछ, क्यानाडा पुगिन्छ भनेर कसरी विश्वास गर्नुभयो?
म चाहिँ खास साइप्रसको भाषा पढ्ने भनेर काठमाडौँ गएको थिएँ। क्यानाडाको लागि कोटा आएको छ नानी, राम्रो छ, जाने 3 लाख कमाइ हुन्छ भन्नुभयो। 3 लाख कमाइ हुन्छ। अब म त घरमा के अरे कृषि गरेर खाने मान्छे हो, घरमा मेरो दाजुभाइ छैन। दाजुभाइ नभएपछि अब बाबा पनि घरै हुनुहुन्छ, घर भएपछि अब सबै मेरो जिम्मेवारी भयो होइन। अनि मैले ल त ठिकै छ काका, गरिदिने भयो गरिदिनु त जाम भन्ने तरिकाले मैले चाहिँ गर्ने निर्णय गरेर मैले फुपूलाई फोन हानेर पैसाको कुरा गरेँ। अनि फुपूले चाहिँ पैसा यताउति खोजेर फुपूले चाहिँ पैसा हालिदिनु भएको 15 लाख।
15 लाख। अनि ऋण खोजेको पैसा 15 लाख?
हजुर, त्यो सबै ऋण हो, घरको 1 रुपियाँ परेको छैन, सब बाहिरबाट खोजेर फुपूले यताउति गरेर हालिदिनु भएको।
2.5 वर्ष भइसक्यो, न मान्छे गइयो न पैसा फिर्ता पाइयो, होइन?
हजुर त्यही हो, बिचल्ली भयो, न विदेश जानु न यहाँ केही गर्नु, यस्तै भयो।
पैसा तपाईँले खोज्नुभयो,
मैले सबै खोजेर कोही 2 रुपियाँ बेस, कोही 3 रुपियाँ बेस गरेर दिएको।
ब्याजमा खोज्नु भएको पैसा
ब्याज।
अहिले मागिरहेछन् साहुहरूले, ब्याज बुझाइरहनु भएको छ,
मागेछन्, बुझाएको छैन अहिलेसम्म,
ब्याज बुझाउन सक्नु भएको छैन।
सकेको छैन।
आम्दानी छैन, आम्दानी भए पो अब ब्याज बुझाउने, आम्दानी छैन, आम्दानी नभएपछि ब्याज कसरी बुझाउनु? त्यस कारणले गर्दा ऋणले हामीलाई डुबायो। अब के गर्नु, न विदेश जानु न पैसा फिर्ता हुनु, अब के गर्ने, हाम्रो जिन्दगी यत्तिकै बर्बाद भयो। अब ब्याजले पनि कहाँ पुऱ्यायो पुऱ्यायो।
घरमा को को हुनुहुन्छ अनि तपाईँको दाजुभाइ हुनुहुन्न भन्नुभयो,
हुनुहुन्न, 3 बहिनी हो, 3 बहिनीमा जेठी मै हो, माइली छ अनि कान्छी हो, अनि बाबा र मम्मी यति।
घर परिवार चलाउने ऊ गर्ने सबै जिम्मेवारी नै तपाईँ।
जिम्मेवारी मसँग छ, किनभने बाबा पनि घरै मम्मी पनि घरै, अनि 2 बहिनी छ घरमा, अनि सबै मैले नै गर्नुपर्छ, खानादेखि लाउनसम्म हरेक कुराहरू मैले नै गर्नुपर्ने भएर कदम चालिहालेँ, हालेपछि अब यस्तो भयो।
बाबाआमा घरमै गाउँमै कृषि गर्नुहुन्छ।
हजुर घरमै कृषि गर्नुहुन्छ, आम्दानी छैन, सबै ऋण हो, 1 रुपियाँ घरको परेको छैन।
तपाईँ के गर्नुहुन्थ्यो यहाँ, अहिले के गर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ काठमाडौँमा थिएँ। काठमाडौँमा मैले स्कुलतिर नाच सिकाउने काम गर्थेँ। अनि त्यहीमा फोन आयो, अनि यस्तो यस्तो छ अरे क्यानाडाको लागि राम्रो छ अरे भनेर फेरि मम्मीलाई पनि भन्नुभएछ। अनि त्यसपछि सबै मम्मीले हालिदिनु भएछ। अनि त्यही 15 लाख ए 12 लाख हालिदिनु भएछ हाम्रो चाहिँ। अनि अब खै अहिले न उता गइयो न यता पैसा फिर्ता पाइयो। अब त्यही भएर हामी तपाईँकोमा छु।
अनि तपाईँले पनि ऋण खोज्नु भएको?
सबै ऋण हो नि मेरो नि, छैन।
हजुरले खोज्नु भएको ऋण?
हजुर, मैले सबै हे रुपियाँ घरमा एक रुपियाँ थिएन, सबै ऋण खोजेको। राम्रो छ, 3 लाख आउँछ होला भनेर साह्रै फसिएर टाउको उठाउनु नसक्ने भएछ।
म त पिरै पिरले मरिला छ। पहिला नि दुईचोटि फसेँ, कति थोरै ऋण लागुला त झन् म त झन् छिटो छिटो जसले पैसा छिटो खोज्छ उही भयो गुरु भन्छ भनेर म त खाना नि नखाइ नखाइ 3-4 दिनमा पैसा 25 लाख पैसा पुऱ्याएर त यस्तो गरेर जोगाएको। ऋणले लगातार मार्न लागे, हामीले कहाँबाट दिने?
सबै सिधा साधी मान्छे छ खरे।
अनि उनी मात्रै एक्लै छैनन्,
तिनी मात्रै हामीलाई हाम्रो पर्मानेन्ट भएको भौचर भएको त्यही मान्छे हो,
तपाईँहरूले चिन्ने गमबहादुरलाई, गमबहादुरले भनेरै तपाईँ विश्वासमा पर्नुभएको हो।
त्यही गमबहादुर।
अरू मान्छेसँग तपाईँको भेट भएको छ कि छैन?
त्योसँग हामी देख्दा नै देखेको छैन, भेट्दा नै भेटेको छैन।
भेट पनि भएको छैन। तपाईँहरूले जान्ने नै गमबहादुर।
पर्मानेन्ट भएको नै यही हो गमबहादुर।
अनि प्रमाण चाहिँ के छ? मतलब खातामा पैसा पठाउनु भएको छ कि के छ?
खातामा माछापुच्छ्रे ब्याङ्कबाट पठाएको छ। अनि उता उसले गमबहादुरको खातामा
गमबहादुरकै खातामा पठाउनु भएको छ। अनि गमबहादुर अहिले चाहिँ के भन्छन् त?
तिर्ने कुरा गर्दैन, उतैको आफूसँग मिलेको मान्छेलाई देखाउन खोज्छ। तर हामीलाई त्योमा हाम्रो सरकारी छैन, हामीले देखेको छैन, बुझेको छैन। हाम्रो पर्मानेन्ट तैँसित छ, तैँले हो हामीलाई दिने भनेर भन्दा मैले खाएको छैन, कसरी दिने अन्त? कि त मान्छेसँग हामीलाई भेटाइ भन्दाखेरि त्यो त हो भनेर भनेको थियो।
क्यानाडा जाने तपाईँले 15 लाख बुझाउनु भयो, 15 लाखमा जाने भनेको थियो कि कतिमा जाने?
25 लाख भन्नेको।
25 लाखमा। 10 लाख चाहिँ बुझाउनु भएन, 15 लाखमै कुरा।
हजुर, 15 लाख चाहिँ बुझाएको। सुरुमा चाहिँ 5 लाख बुझाउने हो भन्नुहुन्थ्यो। 5 लाख बुझाएपछि अफर लेटर झऱ्यो भनेर पठाइदिनु भयो। त्यो त नक्कली रहेछ, हामीलाई थाहा भएन। अफर लेटर झरेपछि बाँकी पैसा हालेको हो 10 लाख।
अफर लेटर भनेको नै डुप्लिकेट रहेछ, नक्कली रहेछ।
नक्कली रहेछ, हामीलाई चाहिँ त्यो थाहा भएन। अफर लेटर आयो नानी भनेर चाहिँ पठाउनु भयो। अनि पैसा हाल्नु पर्यो भनेर अनि 10 लाख फेरि पछि थपेर अनि 15 लाख चाहिँ हालिदिएको हो। त
अहिले चाहिँ के भन्छन् गमबहादुर?
अहिले चाहिँ के अरे, अहिले चाहिँ लाने कुरा पनि गर्नुभएको छैन, पैसा फिर्ता गरिदिने कुरा पनि गर्नुभएको छैन के। अनि चाहिँ भाका सारे सारे गर्ने, यति गते दिन्छु यति गते दिन्छु भनेर भाका मात्रै सार्ने। अहिले पनि साउनको 10 गते दिन्छु भनेर भाका सार्नुभएको छ। गर्दा गर्दै साह्रै 2 वर्ष भइसक्यो। अनि त्यो पैसा फिर्ता आएपछि त्यही पैसाले अर्को ठाउँ एप्लाई गरेर अब घर परिवारको लागि भयो भने बाहिर जाने भन्ने कुरा चाहिँ भएको छ। अब पैसा आउँछ कि आउन त्यो थाहा छैन।
कति उमेर भयो तपाईँको?
मेरो 23 वर्ष पुग्यो।
ल, तपाईँको डकुमेन्टहरू पठाउनु भएको प्रमाणहरू हेरौँ, डकुमेन्टहरू हेरौँ एकचोटि। त्यसपछि गमबहादुर पुन होइन, गमबहादुर पुन भन्ने मान्छेलाई बोलाउँ। गमबहादुर पुनको खातामा पैसा पठाएको यो भाउचर हामीसँग सुरक्षित छ। यसलाई टेक्निकल केही कारणले गर्दाखेरि अहिले हामीले यसलाई स्क्रिनमा देखाएका छैनौँ। अब गमबहादुर पुनलाई उनी कहाँ भेट्न आउँछन्, हामीले बोलाएर उनी आउँछन् जस्तो देखिएको छैन। कहाँ भेट्न आउँछन् हामी त्यहीँ जान्छौँ र उनलाई पक्राउ गर्ने तयारी पनि छ। त्योभन्दा अगाडि म के कुरा भनौँ भने पीडितहरू हाम्रो कार्यालयमा आएको 6-8 महिना अगाडि नै हो। यी मान्छेले त्यो बेला हामीलाई के भनेका थिए भने मैले पनि पैसा सबिन आचार्य भन्ने मान्छेलाई पठाएको छु भनेर त्यति बेला भनेका थिए। मैले पैसा उठाएको हो, मैले लैदिन्छु भनेको हो, तर मैले पैसा अर्कोलाई पठाएको छु, जसलाई उनले पैसा पठाएको छु भन्न भने ती मान्छे विरुद्धमा पहिल्यै पक्राउ पुर्जी जारी थियो, ती मान्छे फरार थिए। त्यसपछि अब हेरौँ, अझै वेट गरौँ के हुन्छ भन्ने किसिमको कुराकानी भयो। त्यसपछि प्रहरीलाई पनि सम्बन्धित ती सबिन आचार्यलाई पक्राउ गर्नको लागि हामीले अनुरोध गऱ्यौँ। अहिले ती सबिन आचार्य भन्ने मान्छे पक्राउ परेका छन्, अहिले बल्ल पक्राउ परेका छन्। यी गमबहादुर पुन भन्ने यी जो छन् अहिले हामीले भेट्न गइरहेको यी मान्छे अथवा यी पीडितहरूले जाहेरी दिएर उनी पक्राउ परेका होइनन्, ती सबिन आचार्य भन्ने पक्राउ परेका होइनन्। अरू कसैको यस्ता पीडित अरू पनि छन्, अरू कसैले जाहेरी दिएको भएर काठमाडौँमा उनी पक्राउ परेका छन्, काठमाडौँमा हिरासतमा छन् उनी अहिले। अब यी गमबहादुर पुनलाई चाहिँ उनी पक्राउ परे भनेपछि मैले एक हप्ता अगाडि फेरि मेरो कुराकानी भएछ, पक्राउ परे भनेपछि अरू कसैको जाहेरीको आधारमा पक्राउ परेका हुन्, यिनले पैसा जसलाई पठाएका हुन् सबिन आचार्य भन्ने उनलाई जाहेरी देऊ न त, तिम्रो जाहेरी देऊ, तिमीले कानुनी प्रक्रिया अगाडि बढाऊ भन्दाखेरि चाहिँ उनले मानेनन्। अब यी गमबहादुर पुनको संलग्नता छैन यो ठगीमा भनेर भन्न सकिएन, यिनको पनि संलग्नता देखियो। अब अहिले चाहिँ उनी जहाँ आउँछन् पीडितहरूले बोलाउनुहुन्छ भेट्नु पऱ्यो भनेर हामीले बोलाएर त उनी आउने जस्तो देखिएको छैन। जहाँ बोलाउनुहुन्छ जहाँ भन्छन् उनी त्यहीँ जाने कुरा छ। अब जाहेरी दर्ता भइसकेको छ प्रहरीकोमा, जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दर्ता भएको छ, पक्राउ गर्ने। अब गमबहादुर पुन भन्ने चाहिँ लामाचौरमा आउँछन् भन्ने छ अहिले। लामाचौरमा उनी त्यहाँ आयो भने हामी अहिले लामा चौरतिर अगाडि बढिरहेको छौँ, त्यहाँ आयो भने उनी त्यहीँबाट उनलाई पक्राउ गर्ने, पुलिसको जिम्मा लगाउने, पक्राउ गर्ने भन्ने तयारी छ। लामा चौरको एउटा घरमा उनी आउने कुरा छ, त्यहाँ आएनन् भने के गर्ने भन्ने कुरा त्यसपछिको कुरा होला। त्यहाँ आयो भने उनी त्यहीँबाट पक्राउ पर्छन्। त्यसैले लामा चौरको एउटा घरमा हामी आइपुगेका छौँ, यहाँनिर आएर बसेका छौँ र उनलाई हामी कुर्छौँ कति बेला आउँछन्। तपाईँलाई त यसरी पो भेट्न आउनुपर्ने भयो त।
अब मलाई त अब आफ्नो तरिकाले अब दिदीले लौ भनेपछि म उहाँले बोलाउनु भएको थियो, उतैतिर भेट्ने भन्नुहुन्थ्यो। अब दिउँसो म अब उतै भेट्ने भनेपछि म उतै नै बसेको थिएँ। फेरि अब दिदीले अब यतातिर घर आउनुहोस् भनेपछि म चाहिँ घर आएको, आउने गरेको।
तपाईँसँग मेरो भेट भएको कहिले, कति समय भयो भन्नुहोस् त, कति महिना भयो?
कति भयो सर?
6-8 महिना भयो। 6-8 महिना भयो। 6-8 महिना भयो होइन? तपाईँले यो विषयमा यसो हुन्छ है, हेर्नुहोस् है, यो तलमाथि हुनसक्छ भन्न मैले त्यो बेला पनि भने, तर तपाईँले अहिलेसम्म कुनै टेर पुछार लाउनु भएन। पीडितको समस्या पीडितसँगै भयो। अहिले अस्ति तपाईँसँग मेरो कुरा हुँदाखेरि चाहिँ यो विषयमा हामीले रिपोर्टिङ हुनसक्छ, ठगीमा संलग्न तपाईँ देखिन्छ भन्न मैले भने, त्यो पनि मान्नु भएन तपाईँले। भनेपछि ठगीमा तपाईँको संलग्नता छ, ठगी गरेकै तपाईँले हो भन्ने कुरा बुझियो। अनि यसरी आउनु पर्यो अहिले तपाईँले।
त्यो त अब बुझ्न सरहरूले बुझ्नु त अब स्वाभाविक हिसाबले अब हेर्दाखेरि चाहिँ त्यो होला सर होइन, तर भित्र अब उसलाई अब कति पैसा मैले दिएको छु, उसले कति उस गरेको छ होइन, त्यो अब पीडा त अब मसँग छ।
सुरुबाट कुरा सुरु गरौँ है, सुरुबाट सुरु गरौँ। सुरुबाट कुरा के हो भनेर भन्दाखेरि चाहिँ उहाँहरू वैदेशिक रोजगारको लागि क्यानाडा बनाउने पठाइदिन्छु, 3 लाख रुपियाँ महिनाको कमाइ हुन्छ, क्यानाडा पठाउने हो, यो साइप्रस पढ्ने होइन, यतातिर जाने होइन, क्यानाडा जाने हो, त्यहाँ एकदम राम्रो हुन्छ भनेर तपाईँले विश्वासमा पार्नुभयो। तपाईँले विश्वासमा पारेर पैसा उठाउनु भयो, 15 लाख 12 लाख रुपियाँ तपाईँले उठाउन थाल्नुभयो।
ऊ भेटेपछि बल्ल चाहिँ अब थाहा हुने भयो होइन उसँग चाहिँ।
ऊ भेट्दाखेरि आज ऊ अर्को काठमाडौँमा पक्राउ परेको छ, काठमाडौँमा पक्राउ परेर बसेको छ। त्यो अर्को अब उहाँले पैसा मैले अर्को मान्छेलाई पठाएको छु भन्नुहुन्छ होइन तपाईँले?
हजुर सर, सबिन आचार्य
के मान्छे अरे? सबिन आचार्यलाई पैसा पठाएको छु भनेर भन्नुहुन्छ। अब सबिन आचार्यले अहिले काठमाडौँमा अरू कसैको जाहेरीले पक्राउ परेको छ, अरू कसैको जाहेरीले, अरू कोही मान्छेको जाहेरी, उहाँहरूको आज पीडितहरू जो आउनुभयो उहाँहरूको जाहेरीले होइन, अरू कोही मान्छेको जाहेरीले सबिन भन्ने मान्छे पक्राउ परेको छ, सबिन आचार्य भन्ने मान्छे पक्राउ परेको छ। ऊ पक्राउ पऱ्यो भनेपछि तपाईँले पैसा सबिनलाई पठाउनु भएको हो भनेपछि तपाईँले जाहेरी दिनुहोस् न प्रहरीकोमा, तपाईँले जाहेरी दिनुहोस्, तपाईँ पनि पीडित हो ऊबाट भनेपछि तपाईँले जाहेरी दिनुहोस् भनेर भने मैले तपाईँलाई अस्ति भने नि,
सरले चाहिँ अब जाहेरी अब तपाईँले चाहिँ अब के गर्नुहुन्छ भन्नुभएको थियो अरे, अब हामी सल्लाह गर्छौँ भन्नुभएको थियो होइन। हामी अब कि जाहेर दिएर चाहिँ उस गरौँ कि चाहिँ अब उसलाई बढी भित्रै अब थुन्ने काम गरौँ अथवा निकालेर अब उसले चाहिँ अब दिने काम गर्छ भन्ने कुरा गरेको छ।
पीडितले जाहेरी दिनुहोस् भन्दाखेरि पनि तपाईँले टेर पुछार लाउनु भएन, बरु उसैलाई म्याद दिने, 3 वर्ष भइसक्यो, 2.5 वर्ष भइसक्यो, उसैलाई म्याद दिने, निस्केपछि दिन्छ, जाहेर दिएर हुँदैन भन्नेतिर लाग्नुभयो नि तपाईँ, लाग्नुभयो कि लाग्नु भएन?
उनको अब श्रीमती योभन्दा अगाडि चाहिँ उनको श्रीमतीसँग कन्ट्याक्ट थिएन सर। अब उनको श्रीमतीसँग कन्ट्याक्ट गरेपछि उनको श्रीमतीले म चाहिँ अब जिम्मा हो, मेरो बुढोलाई चाहिँ यत्रो टाइम दिनुभयो
के जिम्मा राखिन् त उनले? के जिम्मा के राखिन्?
होइन। उनको बुढीले चाहिँ म चाहिँ अब जसरी पनि अब तपाईँहरूलाई चाहिँ अब यो अब अस्ति हाम्रो सन्देश भान्जा र हामी भेट्दाखेरि तिन तिन महिनामा 15-15 लाखको तरिकाले म चाहिँ अब यो 3 महिनामा 15 लाख, अर्को 3 महिनामा 15 लाख, फेरि अर्को 3 महिनामा 15 लाख दिन्छु।
3 महिनाको कुरा भएन क्या, 3 वर्ष बित्यो, 3 वर्ष बित्यो
5 मिनटमा पठाइन भने तिम्रोको काम बिगर्छ, छिटो अहिले भर्खर पठाइ, जसले धेर पैसा पठाउँछ तँलाई फर्स्ट डिरेमा लान्छु भनेर भनेको।
उहाँले। भनेपछि तपाईँले ठगेको हो कि होइन त? तपाईँको संलग्नता हो कि होइन ठगीमा त? प्रश्न भएन र?
साउनको चाहिँ अब 10 गते उसले 15 लाख दिन्छु भनेको छ,
भन्न त भनेको छ त नि क्या, 3 वर्ष भयो क्या भनेको।
दिएन। उसको श्रीमतीले साउनको 10 गते यदि दिएन भने होइन, साउनको 10 गते दिएन भने चाहिँ अब उसलाई खोज्दाखेरि उसले चाहिँ यहाँ छ भन्दा उहाँ छ भन्दा धेरै उस गरेको थियो। अहिले चाहिँ उसको श्रीमती
पीडितले तपाईँलाई पनि 3 वर्षसम्म कुरे नि, कुरे कि कुरेनन्?
पीडितलाई त तपाईँ विरुद्ध कानुनी उपचारमा जाने बाटो उही बेला थियो। अब तपाईँको दाबी के छ? अब तपाईँको दाबी के छ भन्दाखेरि चाहिँ मेरो संलग्नता होइन, पैसा मैले उता पठाइदिएको हुँ भन्ने तपाईँको दाबी हो। त्यो सत्य हो कि होइन थाहा छैन, तपाईँको दाबी हो त्यो। मैले पैसा उता पठाइदिएको भन्ने तपाईँको दाबी हो। तर पीडितले कानुनी उपचार खोज्ने तपाईँसँग हो, जान्ने तपाईँलाई हो, विश्वासमा पार्नुभएको, बाहिर पढ गए हुन्छ 3 लाख हुन्छ भन्न भनेको तपाईँलाई हो। सबिनलाई भन्नेलाई त चिन्नु भएकै छैन पीडितले, चिन्नु भएको छ? देख्नु भएकै छैन, देख्नु भएकै छैन।
फोनमा कुराकानी
तपाईँको विश्वासले हाले हो नि पैसा, तपाईँको विश्वासले तपाईँलाई दिया हो पैसा। चिन्दै नचिनेको मान्छे, भेटै नभएको मान्छे, फोनमा मात्रै कुरा गरेको मान्छेहरूको भर त कसरी पर्दैन। तपाईँले 3 वर्षसम्म पनि कुनै तदारुकता देखाउनु भएन क्या। मैले तपाईँलाई सुरुमै क्यामेरा, तपाईँको अगाडि सुरुमै क्यामेरा लगाउन सक्थेँ, मैले लगाइनँ नि।
सकिन्थ्यो, अब सरले सक्नुहुन्थ्यो, लगाउनुहुन्थ्यो होइन, लगाउनु भएन। अब अहिले अब मलाई चाहिँ अब उसको श्रीमतीको अब अहिले उस गर्दाखेरि उसको श्रीमतीको ले आफूले नजन्माएको बच्चा अर्काको बच्चा पनि अब उसले चाहिँ अब मैले बच्चा जन्माएर उसलाई हेला हुनसक्छ भनेर बच्चा जन्माइन यताउता भन्ने खालको कुराहरू गर्दाखेरि र उसले चाहिँ अहिले सरकारी कार्यालयमा जागिर गरिराखेको हुँदाखेरि मैले अहिले हिजो जसरी चाहिँ अब पीडा थियो उसलाई चाहिँ भेट्न खोज्न, अहिले चाहिँ अब त्यस्तो अप्ठ्यारो पर्ने खालको मलाई चाहिँ छैन सर होइन। त्यसो भएको हुनाले
उनको श्रीमतीले सरकारी कार्यालयमा जागिर खान्छ
सरकारी कार्यालयमा जागिर गर्दो रहेछ।
अनि उनी श्रीमती नै हुन् भन्ने कुरा फिक्स भयो?
हजुर
भयो, तिनी श्रीमती नै हुन्।
हजुर, सँगै बसेका छन्, छोरा चाहिँ पालेका छन् सर उनले।
तपाईँलाई थाहा छ श्रीमती नै हुन्। तपाईँले सबिनलाई जान्नुहोस्, पीडितले तपाईँलाई जान्नुहुन्छ, पैसा फिर्ता गर्नुहोस्। झोला ल्याउनु भएको छ पैसा, झोला बोकेर आउनु भएको छ, पैसा ल्याउनु भएको छ।
पैसा त अब मैले कहाँ झोलामा चाहिँ अहिले पैसा त कहाँ छैन सर उसको।
अब तपाईँले सबिनलाई मैले पैसा पठाएँ भन्न भन्नुहुन्छ नि, जति पैसा पीडितबाट उठाउनु भएको छ त्यो पैसा सबिनलाई नै तपाईँले पठाउनु भएको छ भने त्यो सबैको प्रमाण देखाउन सक्नुहुन्छ?
सबैको म कागज गरेको चाहिँ अब निकाल्न देखाउन सक्छु।
कुन कागज,
उसँग चाहिँ अब गरेको कागज छ, वडामा प्रमाणित गर्ने हो अब होइन, उसँग कागज गरेको छु।
के कागज गर्नुभएको छ?
उसँग चाहिँ अब जुन अब
होइन, तपाईँले पैसा उसलाई पठाउनु भयो कि पठाउनु भएन?
पठाएको छु, उता पठाएको चाहिँ अब 52 लाख रुपियाँ आउँछ।
कति पैसा पठाउनु भयो? ए 52 लाख अझ।
मेरो 53 52 लाख अब 40,000 रुपियाँ।
अनि 52 लाखको भाउचर छ तपाईँसँग?
अहिले त्यो मसँग चाहिँ त्यो अब कतिपय भौचरहरू आएको हुनाले मैले चाहिँ अब लड्ने भनेको भएपछि मैले अब यो तयारी गर्ने हुन्थ्यो, यो लामो समय भयो होइन।
को छन् त टोलीमा, को को छन् ग्रुपमा, को को छन् तपाईँका? एउटा तपाईँ, एउटा सबिन आचार्य अहिले काठमाडौँमा पक्राउ परेका छन्, अरू
सबिन आचार्य हुन्, उनलाई चाहिँ चिनाउने होमबहादुर सुवेदी,
होमबहादुर सुवेदी,
होमनाथ सुवेदी,
होमनाथ सुवेदी।
हतार हतार गर्ने कुरा त मलाई मन पर्दैन भनेर भनेको हो केही न तँलाई। भन्दाखेरि होइन त्यस्तो हुँदैन, जसले पैसा पहिला पठायो त्यहीको काम बन्छ दिदी भनेर भनेको।
उसले भनेको कुरा हो त्यो। म उसँग होइन मतलब
होइन तैँले मलाई भनेको।
तपाईँ गाह्रो नमान्नु, तपाईँलाई पक्राउ गर्नुपर्छ।
ठिकै होइन, ठिक छ।
अब
म अब सरहरूले भन्नुहुन्छ भने ल जाम, अब कहाँ जाने, के गर्ने, कसो गर्ने होइन, मलाई आफ्नो तरिकाले चाहिँ अब गर्ने कुरा चाहिँ अब गरौँ। अब
पीडितले तपाईँलाई जान्ने हो, पीडितले पैसा तपाईँलाई बुझाएको हो, विश्वासमा तपाईँले पारेको हो, बाहिर गएपछि हुन्छ 3 लाख रुपियाँ तलब आउँछ, महिनैपछि आउँछ भनेर भनेको तपाईँले हो, खातामा पैसा पठाएको तपाईँले हो, जिम्मेवारी लिएको तपाईँले हो, तपाईँले कसलाई जान्ने हो तपाईँले जान्ने हो, पीडितले तपाईँलाई जान्ने हो, पीडितले तपाईँलाई जान्छन्, पीडितले तपाईँलाई जानेर प्रहरीकोमा जाहेरी दर्ता गरेर तपाईँलाई पक्राउ गर्ने हो।
ठिक छ, अब मलाई चाहिँ भित्र म जान्छु सर, अब जान्छु। अब मसँग अब मलाई पनि अब न्याय होला, अन्याय हो कि न्याय हो त्यो चाहिँ
तपाईँले त न्याय खोज्न जाँदै जानु भएन नि। तपाईँले पैसा सचिन आचार्यलाई, सबिन आचार्यलाई बुझाएको हो भने तपाईँ न्याय खोज्न अहिलेसम्म जाहेरी दिनुभएको छ नि। तपाईँले न्याय पाऊँ भनेर कहीँ जानुभएको छ तपाईँ? न्याय पाऊँ भनेर न्याय माग्न कतै जानुभएको छ तपाईँ? तपाईँलाई अन्याय भएको हो भने अहिलेसम्म जानुभयो तपाईँ? जानु भएन।
म चाहिँ अब उसँग चाहिँ अब जाहेरी दिएर फेरि अब यसो कुराकानी गर्दा उसलाई बाहिर ल्याएपछि उसलाई चाहिँ अब के भन्छ, उसको स्वास्नीले चाहिँ अब मिलाऊ, मिलेपछि अब म चाहिँ अब तपाईँको पैसा चाहिँ अब यति समय भनौँ न, यो साउनको 10 गते अब 15 लाख, फेरि अर्को 3 महिनामा 15 लाख, अर्को 3 महिनामा 15 लाख गरेर चाहिँ म चाहिँ प्रत्येक अब
तपाईँलाई कुनै अन्याय भएको छैन अहिलेसम्म, तपाईँले अन्याय गर्नुभएको छ, तपाईँले अन्याय भएको छैन। अन्याय भएको मान्छे त अन्याय भयो भन्न जान्छ नि, सम्बन्धित ठाउँमा, सम्बन्धित निकायमा जान्छ नि, अन्याय न्याय माग्न जान्छ नि। तपाईँ कतै जानु भएन।
सबिन आचार्य थुनेछ अरे भन्ने खबर पाएपछि जाम सबै मिलेर, तैँले जाहेरी लेख, हामी भोलि भए आज भन्ने आजै आउँछु, भोलि भने भोलि आउँछु भनेर भन्दा किन मानिनस् त नि।
दिन्छन् उनीहरूले, 15 दिनमा दिन्छन्। 3 वर्ष त भइसक्यो, अब के हेर्न बाँकी छ?
होइन अब चाहिँ अब उसले भनेको अनुसार अब 17-18 दिन छ
एक जुनी हेर्न बाँकी छ। अब तपाईँ कानुनी कारबाहीमा किन जान चाहनुहुन्न त?
होइन, उसले चाहिँ अबको चाहिँ अब 17-18 दिनमा चाहिँ 15 लाख रुपियाँ दिएन भने अब मैले चाहिँ उसलाई चाहिँ अब त्यो अनुसारको
अनि मान्छे कहाँ खोज्न जानुहुन्छ? अहिलेसम्म मान्छे बेपत्ता थियो, अब कहाँ खोज्न जानुहुन्छ दिएन भने?
होइन दिएन। जो मान्छे बोल्छ ऊ त सरकारी जागिरे भएको हुनाले उसलाई चाहिँ अब
उसलाई के आधारमा पक्राउ गर्नुहुन्छ र सरकारी जागिरलाई?
उसले चाहिँ अब म जिम्मा लिन्छु भनेर भनिसक्यो।
जिम्मा लिएको मान्छेले म लिन्न भनिदिँदा के फरक पर्छ र?
लिन्न
ऊ संलग्न छ र श्रीमती के अरे श्रीमानको ठाउँमा श्रीमतीलाई लगेर थुनेर हुन्छ र? हुँदैन, कानुनले मान्दैन। के गर्नुहुन्छ त तपाईँ? उसले त अब गयो कता गयो गयो सकियो भनेपछि के गर्नुहुन्छ?
कानुनले अब होइन, अब त्यस्तो त अब उनले अब भन्दैनन् भन्ने मलाई लाग्छ, किन त्यहाँ अब ऊ बस्ने ठाउँ र यता चाहिँ अब उसले काम गर्ने अब ठाउँ यहाँ गर्छ भन्ने मलाई थाहा भएपछि
त्यसो भए यसो गरौँ, तपाईँ गएर थुनिनुहोस्, तपाईँ गएर सुन्नुहोस् न, तपाईँ गएर थुनिनुहोस्, तपाईँ पक्राउ पर्नुहोस्, त्यसपछि खुरुखुरु 15 दिनमा दिने भनेर छ, खुरुखुरु 15 दिनमा देलान उनीहरूले, तपाईँले त्यो पैसा खुरुखुरु तिर्दै त्यसपछि बाहिर आउनुहोस्।
हुन्छ। अब होइन ठिक छ, अब मलाई पक्रेर अब जाने हो भनेपछि म पनि अब जान अब तयार हुनुपर्छ, किनभने मलाई हालेका छन्।
पीडितहरू मर्नु भएन, ऋण खोजेको पैसा छ, साउले कराइरहेछ, ब्याज बनिरहेछ, रुवाबासी छ पीडितको, कहिलेसम्म कुर्ने, कहिलेसम्म कुर्ने, कसलाई कुर्ने? समस्या छ कि छैन भन्नुहोस् त।
ठिकै छ। अब सरहरूले अब यहाँ पीडित उसहरूले जे जे भन्नुहुन्छ, अब म कानुनी हिसाबले मलाई पठाएको हुनाले अब म चाहिँ अब जिम्मेवारी हुनुपर्ने चाहिँ स्थिति छ।
काम नलाग्ने बेको अवस्था।
मैले उहाँहरू बारम्बार हाम्रो अफिसमा आएको कैयौँ पटक भयो, कैयौँ पटक भयो। अब के गरेर समाधान गर्ने? समस्या समाधान के गरेर गर्ने? पैसा तपाईँको हातमा गएको छ, विश्वासमा तपाईँले पार्नु भएको छ, बाहिर पठाउने हो तपाईँले भन्नुभएको छ, तपाईँले कानुनी उपचार खोज्नु भएको छैन, के बुझ्ने? प्रहरी आएको छ कि छैन बाहिर?
आउँदैछ।
आउँदैछ। गाह्रो नमान्नुहोस् गमबहादुरजी, होइन तपाईँले यो ढिलो चाँडो तपाईँलाई हुने नै थियो, यो ढिलो चाँडो यो हुने नै थियो।
होइन ठिक छ सर, म चाहिँ अब साउनको 10 गते उसले चाहिँ अब 15 लाख रुपियाँ दिन्छु भनेको थियो सर।
अहिलेसम्म भागेर बसेको मान्छे, अहिलेसम्म फरार भएर बसेको मान्छे ऊ आएर निस्केर हिँडिसके पछाडि फेरि उसले दिन्छ भन्ने कुरामा कसरी विश्वास गर्नुहुन्छ तपाईँ?
होइन उसको श्रीमतीले अब मलाई उसलाई त्यत्रो समय दिने, मलाई 6 महिना पनि अब टाइम नदिने भनेर भनेपछि ल ठिक छ नि त।
उसको श्रीमती चाहिँ काम गर्ने कुन कार्यालयमा?
उसको श्रीमतीले यो वीर हस्पिटलमा चाहिँ काम गर्दो रहेछ।
वीर हस्पिटलमा। सबिन आचार्यको श्रीमती वीर हस्पिटलमा काम गर्ने, जसले जिम्मा लिन्छु भने हो।
हजुर हजुर हजुर।
वीर हस्पिटलमा भेट्नु भएको छ श्रीमतीलाई?
उनले त्यहाँ काम गर्छु भनेको थिएँ, म चाहिँ त्यहाँ गएको छैन सर, त्यो अब नगएको उस नगरेको।
उसले केही डकुमेन्ट छ तपाईँसँग? श्रीमतीको कुनै डकुमेन्ट छ?
उसको डकुमेन्ट अहिले
मतलब उसको परिचय पत्र, नागरिकता केही छ?
त्यो सबै मैले हेरेको छैन सर, नहेरेको कुरा मैले अब भन्ने कुरा होइन।
नामसम्म थाहा छ?
उसको नाम चाहिँ हेर्नुपर्छ, के अरे के लम्साल भन्दैछन्,
नामसम्म उहाँले खोज्दै हुनुहुन्छ, अरू थाहा छैन उहाँलाई।
लम्साल हो सर उसको चाहिँ।
वीर हस्पिटलको नर्स
नर्समा काम, नर्स हो,
भनेर उसले भनेको छ, अब के हो त के थाहा होइन।
नर्स भनेको छ।
मैले मिडियामा काम गरेको लामो धेरै वर्ष भयो, यो वैदेशिक रोजगारको विषयमा यति धेरै रिपोर्टिङ गरेका छौँ। हामीलाई के थाहा छ भन्नु भन्दाखेरि चाहिँ कोही पनि मान्छेले जो ठगिए म योबाट भनेर आउँछन्, त्यो मान्छेले मैले ठगेको हुँ र पैसा मैले खाएको भनेर भन्दै भन्दैन, माथि पठाएको हुँ, यो मान्छे हो, यो मान्छे हो, यो मान्छे हो। फेरि त्यसलाई सबैलाई समात्यो भने सबैले पनि फेरि त्यही भन्छ, मैले फेरि माथि पठाएको नै भन्छ। फेरि थाहा छ कि मलाई, सबले भन्ने त्यही हो, सबले भन्ने त्यही हो, के सबले भन्ने त्यही हो, सबैले यही हो भन्ने
अनि त्यो त पठाएको हो कि होइन त्यो त्यो त अब उहाँहरूले मलाई खोज्ने हो, मैले उसलाई खोज्ने।
हो। तपाईँले खोज्नुहोस् के, तपाईँले उसलाई खोज्नुहोस्, तपाईँले उसलाई खोज्ने हो, तपाईँले उसलाई खोज्नुहोस्, उहाँहरूले तपाईँलाई खोज्ने हो, तपाईँलाई खोज्नु भयो। सिम्पल कुरा। केही सच्याउनु पर्ने, मिलाउनु पर्ने, मैले बिगारेको केही कुरा छ?
खै त्यस्तो खालको मलाई लागेको छैन, सरलाई लागेको छ भने चाहिँ अब त्यस्तो के लागेको छ, तर त्यस्तो लागेको छैन सर होइन।
मलाई त लागेको छैन। हस्,
सरले जे जे भन्नुभएको छ त्यो।
प्रहरी आएको छ कि छैन बाहिर? नमस्कार हजुर। सरहरू लिन आउनुभयो हो? होमबहादुर पुन, गमबहादुर पुन, हजुर लिन आउनुभयो हो? हुनुहुन्छ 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 हुनुहुन्छ, उहाँ नै हो हजुर।
गमबहादुर पुनलाई कास्की प्रहरीले अहिले लामाचौरबाट पक्राउ गरेको छ। गाडी के छ, टाढै छ? जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यो सिभिल ड्रेसमा छ प्रहरी, सादा पोसाकमा आएको छ प्रहरी पक्राउ गर्नको लागि। र सादा पोसाकको प्रहरीले गमबहादुर पुनलाई अहिले पक्राउ गरेको छ। लामाचौर एरियाबाट उनी पक्राउ परेका छन्। प्रहरीले उनलाई प्रहरी हिरासतमा राखेर थप अनुसन्धान गर्नेछ र उनले जुन अन्य मान्छेहरूको संलग्नताको समेत कुराकानी गरेका छन्, सबिन आचार्य भन्ने मान्छेको जुन संलग्नताको कुराकानी उनले गरेका छन् त्यस विषयमा पनि प्रहरीले थप आवश्यक अनुसन्धान गर्नेछ र त्यसपछि सबिन आचार्य समेत यो केसमा यो अनुसन्धानमा तानिनेछन्। र अहिले चाहिँ प्रहरीले उनलाई जिल्ला प्रहरी कार्यालय कास्की लगेर थुनेर हिरासतमा कोचेर थप अनुसन्धान गर्नेछ।
Extreme Energy Drink.
यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो। वैदेशिक रोजगारसँग सम्बन्धित ठगी देशको घरघरकी कहानी जस्तो भएको छ। यति धेरै मानिसहरू ठगिएका छन्, यति धेरै मानिसहरू पीडामा छन् कि के भन्ने। दलालहरू, मेनपावरवालाहरू र यसै यसै दलाली गरेका मान्छेहरू यति चलाक छन् कि उनीहरूलाई इन्तु न चिन्तु बनाउने गरेर, कुनै प्रमाण नहुने गरेर पैसा असुल्छन्। बिचल्लीमा परेपछि न्याय माग्न पर्यो भनेर हिँड्न थालेका मानिसहरूलाई न्याय दिनको लागि कुनै ठाउँ बाँकी हुँदैन। यो देशमा वैदेशिक रोजगारको ठगीसँग सम्बन्धित विषय मात्रै हेर्नको लागि छुट्टै डिपार्टमेन्ट खडा गर्नु परेको, त्यो पनि जिल्ला जिल्लामा खडा गर्नु परेको आवश्यकता भएको आजदेखि होइन, उहिल्यैदेखि हो। वैदेशिक रोजगार विभाग भन्ने छ, त्यहाँ अर्को पापड पेल्नुपर्छ। फेरि वैदेशिक रोजगार विभागकै विषयमा धेरै प्रश्नहरू उठेका छन्। म्यानपावर व्यवसायीसँग सेटिङमा काम गर्छन् भन्ने लगायतका यावत गुनासाहरू वैदेशिक रोजगार विभागमाथि पहिल्यैदेखि उठेका छन्। गम्भीर विषय हो यो। नयाँ सरकारको वैदेशिक रोजगारको ठगीसँग सम्बन्धित विषय मात्रै हेर्न यो हामीले यो रिपोर्टिङ, यदि यस्ता रिपोर्टिङ गर्दै जाने हो भने दिनमा 5वटा कार्यक्रम प्रसारण गर्नुपर्छ वैदेशिक रोजगारसँग सम्बन्धित मात्रै। यो हालत छ देशको। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। दोस्रो विषय हामीले आजभन्दा 7 वर्ष अगाडि यही कार्यक्रममा रिपोर्टिङ गरेको एउटा विषयको फलोअप छ, एउटा हत्याकाण्डको। एउटी आमा आफ्नो छोरा मारिएपछि 12 वर्षसम्म के के गर्छिन्, यी आमाको अनुहार जो अब हामी देखाउन गइरहेका छौँ, यी आमाको अनुहार पोखरा र पोखरा आसपासका मानिसहरू सरकारी कार्यालयहरू, अड्डा अदालत, प्रहरी, सिडिओ कार्यालय, अदालततिर गइरहनुहुन्छ, सरकारी वकिलका कार्यालयहरूतिर गइरहनुहुन्छ भने यी आमाको अनुहार नदेख्ने मानिसहरू कमै होलान्। छोरा मारिएपछि एउटी 76 वर्षकी आमाले केसम्म सङ्घर्ष गरिन्, कहाँ कहाँ रुँदै कराउँदै हिँडिन्, के के गरिन्, आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न जाँदैछौँ। र यो पेश गर्ने मात्रै होइन, यो 12 वर्ष अगाडिको हत्याकाण्डको सर्वोच्च अदालतले एउटा फैसला सुनाएको छ। फैसला आइसके पछाडि पनि ती आमा म त डोरी लाएर अदालत अगाडि झुन्डिदिन्छु भन्ने कुरा गर्छिन्। बुझाउन सकिँदैन, आमाले सम्हाल्न सकेकै छैनन् 12 वर्षसम्म। यो हृदय विदारक स्टोरी हेर्नुहोस्। यही कार्यक्रममा हामीले आजभन्दा 7 वर्ष अगाडि एउटा हत्याकाण्डको बारेमा रिपोर्टिङ गरेका थियौँ। एकजना वृद्ध आमा आफ्नो छोराको न्यायको लागि तडपिरहेको, धाइरहेको, यो शब्दमा बयान गर्न नसकिने, व्यक्त गर्न नसकिने त्यस्तो किसिमको पीडा सहिरहेको विषय हामीले 7 वर्ष अगाडि यो कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। घटना 2071 सालको थियो। घटना घटेको आज 12 वर्ष भएको छ। 12 वर्षसम्म यी वृद्ध आमा यत्तिकै यत्तिकै हुनुहुन्छ, यत्तिकै हुनुहुन्छ, यसरी नै हुनुहुन्छ र विभिन्न ठाउँमा हरेक दिन जसो सबका सब कार्यालयहरू, अदालतहरू, प्रहरी कार्यालय, मिडिया धाएको धाइ हुनुहुन्छ।
12 वर्ष भएर 12 वर्ष भएर 5 महिना 6 महिना लागिसक्यो। 12 वर्षमा 6 महिना लागिसक्यो।
आमा एकैछिन एकैछिन है आमा। 2071 सालमा उहाँको छोरा सूर्यबहादुर पाण्डेको हत्या भएको थियो, तर घटना घटेको 5 वर्षसम्म प्रहरीले आफै भिरबाट खसेर लडेर मरेका हुन् भन्ने किसिमको निष्कर्ष निकालेर कसैलाई पनि मुद्दा दायर गरेको थिएन। त्यो बेलाको 5 वर्ष अगाडिको घटनाको अनुसन्धान सुरु गरेर त्यति बेला 3 जना मान्छेको संलग्नता रहेको निष्कर्ष प्रहरीले निकालेको थियो। रामचन्द्र मानन्धर, ध्रुव मानन्धर र बुद्ध श्रेष्ठ, 3 जना त्यो हत्यामा, उहाँको छोराको हत्यामा 3 जनाको संलग्नता रहेको प्रहरीले निष्कर्ष निकालेको थियो। त्यही अनुसार जिल्ला अदालत कास्कीमा मुद्दा दायर गर्यो। जिल्ला अदालत कास्कीले 3 जना मध्ये एकजना रामचन्द्र मानन्धरलाई 12 वर्ष कैदको सजाय सुनायो भने अरू 2 जना बुद्ध श्रेष्ठ र ध्रुव मानन्धरलाई सफाई दिएको थियो। त्यसपछि त्यो विषय लिएर उच्च अदालतमा उहाँ आफै धाएर उच्च अदालतमा फेरि पुनरावेदन गरी पाऊँ। उच्च अदालतले पनि एकजना मात्रै संलग्न छन्, ध्रुव मानन्धर र बुद्ध श्रेष्ठ यसमा संलग्न छैनन् भनेर फैसला गरिदियो। सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतमा यो मुद्दा परेको 5 वर्ष 6 वर्ष भयो, 5-6 वर्ष भयो सर्वोच्च अदालतमा उहाँ धाएको। सर्वोच्च अदालतमा यो बिचमा 15 पटकसम्म पेशी सर्यो। उहाँ पोखराबाट गाडी चढेर बस चढेर एक्लै एक्लै यो वृद्ध आमा सर्वोच्च अदालत यति धाउनुभयो, यति धाउनुभयो, कहिले प्रधानमन्त्री को हुन्छन् प्रधानमन्त्रीलाई भेट्छु भनेर प्रधानमन्त्री कार्यालयमा जानुहुन्छ, यहाँ जानुहुन्छ, त्यहाँ जानुहुन्छ। हालत खराब छ, यो देख्दाखेरि पनि दर्दनाक अवस्था छ। भन्ने के भन्ने, आमा यो अफिसमा, हाम्रो अफिसमा आएको, यो घटना घटेपछि हाम्रो अफिसमा आएको मलाई लाग्छ 50 पटकभन्दा कम भएको छैन। त्यो विषयमा रिपोर्टिङ गर्न म उहाँको घरमा गएको थिएँ, 7 वर्ष अगाडि उहाँको घरमा गएको थिएँ। उहाँको घरमा 2 पटक गएँ म। उहाँलाई यो पोखराका सरकारी कार्यालयहरूका हाकिमको नाम सबैको कण्ठ छ, नम्बरहरू सबै टिपेर राख्नु भएको छ। उहाँको भिजिटिङ कार्डको, यो विभिन्न मान्छेहरूका भिजिटिङ कार्डहरू यो उहाँको हातमा छ। कागजपत्रको खात छ उहाँको, कागजपत्रका खातहरू उहाँले लिएर हिँड्नुहुन्छ। जो मान्छे भेटिन्छन्, जसलाई उहाँले भेट्नुहुन्छ, उनीहरूलाई मैले न्याय पाइनँ, मेरो छोरालाई कुटी कुटी मारे, पिटी पिटी मारे, मैले न्याय पाइनँ भनेर कागजपत्र देखाउनुहुन्छ। जसलाई भेट्यो बाटोमा उसलाई बिन्ती बिसाउनुहुन्छ। पोखरामा यो बिचमा 12 वर्षमा को को प्रहरीहरू फेरिए, प्रहरीका एसपीहरू 12 वर्षमा को को फेरिए, उहाँलाई सबैको नाम कण्ठ छ। सिडिओहरू को को आए सबैको नाम कण्ठ छ। न्यायाधीशहरू को को आए सबको नाम कण्ठ छ। दिनौँ जसो नधाएको कुनै ठाउँ छैन। हुँदा हुँदा मान्छेहरू उहाँलाई देखेर दिक्क माग्न थाले, यहाँ आउनु पर्दैन तपाईँ भनेर सरकारी मान्छेहरूले भन्न थाले। त्यो नमिठो अनुभव लिएर फेरि हाम्रो कार्यालयमा आउनुहुन्थ्यो उहाँ। मलाई यो कार्यालयको यो हाकिमले यसो भने, मलाई त्यहाँ भेट्नै दिएनन्, भित्र जानै दिएनन्, मलाई यसो भने, त्यहाँ नआइज भने, मलाई यसो भने त्यसो भने भनेर हरेक दिन जसो सबका सब ठाउँमा ठक्कर खाएपछि उहाँ हाम्रो कार्यालयमा आएर मसँग आएर बिन्ती बिसाउनुहुन्थ्यो। अहिले 7 वर्ष अगाडि त उहाँ राम्रैसँग कान सुन्नुहुन्थ्यो, अहिले उहाँ राम्रोसँग कान पनि सुन्नुहुन्न। फोन गऱ्यो भने उहाँले मैले बोलेको बुझ्नुहुन्न, अरूको फोन आयो भने पनि अरू कोही मान्छेलाई बोलिदेऊ भनेर के भनेका हुन् भनेर चर्को स्वरमा भनिदिनुपर्छ। काठमाडौँ धाउनको लागि या पोखरा धाउनको लागि मजुवा हो उहाँको घर, पोखरा महानगरपालिकाको 32 नम्बर वडा पर्छ, लेखनाथको मजुवामा छ उहाँको घर। त्यहाँबाट हरेक दिन जसो उहाँ धाउनुहुन्छ। कसरी धाउनु भएको छ, पैसाले कसरी पुर्याउनु भएको छ, काठमाडौँ कहाँ गएर बस्नुहुन्छ, कसरी बस्नुहुन्छ, काठमाडौँमा पत्रकार भेट्छु, काठमाडौँका नेसनल मिडियाका पत्रकार भेट्छु भनेर पत्रकारहरू भेट्नुहुन्छ। अस्ति भर्खरै कान्तिपुर पत्रिकामा ब्यानर न्युज पनि आएको छ, उहाँकै मुद्दाको विषयमा 15 पटक पेशी सर्यो भनेर ब्यानर न्युज बनेको छ। हामीले केही न केही सहजीकरण गरेर पठाउँथ्यौँ, तर उहाँलाई दिने आन्सर जवाफ हामीसँग पनि हुन्थेन। अदालतमा मुद्दा विचाराधीन छ आमा, तपाईँले भनेको जस्तै हो भने तपाईँले न्याय पाउनुहोला, अन्य सहजीकरण गर्नुपर्ने, सहयोग गर्नुपर्ने कुराहरू गर्थ्यौँ। म कुनै काम परेर सरकारी अफिसहरूमा, मेरो सरकारी अफिसहरूमा रिपोर्टिङको काम परिरहेको हुन्छ, विभिन्न सरकारी कार्यालयहरूमा म पुगिरहेको हुन्थ्यो। त्यो समयमा उहाँलाई मैले तिनै कार्यालयहरूमा भेट्थेँ। ती कार्यालयहरूमा गएर बाबु मलाई भेट्न दिएनन्, यहाँ यसो गरे, यिनले यसो भने, यहाँ नआइजा भने, भित्र नपस भने, गेटभित्र छिर्न दिएनन् भनेर ती कार्यालयहरूमा पनि मसँग गुनासो गर्नुहुन्थ्यो। म ती कार्यालयहरूमा आफ्नो कामले पुग्दाखेरि पनि। अब अहिले यो विषयमा हामीले के भन्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ यो 7 वर्ष अगाडिको रिपोर्टिङको फलोअप पनि हो। अब अहिले चाहिँ सर्वोच्च अदालतले फैसला गरेको छ। 5 वर्षपछि सर्वोच्च अदालतले फैसला गर्यो र 5 वर्षपछि चाहिँ उहाँको कुरा चाहिँ रामचन्द्र मानन्धरले मात्रै मारेको होइन, उसको मात्रै संलग्नता छैन, ध्रुव मानन्धर बुद्ध श्रेष्ठको पनि संलग्नता छ भन्ने कुरा उहाँको थियो। त्यहीको विषयमा मुद्दा थियो सर्वोच्च अदालतमा। तर सर्वोच्च अदालतले उनीहरूको प्रत्यक्ष संलग्नता, ध्रुव मानन्धर र बुद्ध श्रेष्ठको हत्यामा प्रत्यक्ष संलग्नता छैन, तर संलग्नता छैन भनेर उनीहरूलाई पूर्ण सफाई पनि दिन मिल्दैन भनेर भन्यो। रामचन्द्र मानन्धरको चाहिँ 12 वर्ष जिल्ला अदालतले र उच्च अदालतले गरेको फैसला ठिक छ, त्यसलाई केही गर्नु परेन। तर ध्रुव श्रेष्ठ, बुद्ध श्रेष्ठ र ध्रुव मानन्धरलाई 6-6 महिना कैद गर्नुपर्छ भनेर फैसला गरेको छ। 6-6 महिनाको कैदको फैसला सुनाएको छ। तर उनीहरूको हत्यामा प्रत्यक्ष संलग्नता नरहेको भनेर सर्वोच्च अदालतले फैसलामा भनेको छ। घटनाको पृष्ठभूमि तयार पार्न र सो परिस्थिति सृजना गर्न काम गरेको हुनाले उनीहरूलाई पूर्ण रूपमा सफाइ दिन मिल्दैन भनेर 6-6 महिना कैद राख्ने भनेर उनीहरूलाई 6-6 महिनाको कैद सजाय सुनाएको छ। र त्यो सजायको फैसला आइसके पछाडि अहिले एक हप्ता अगाडि उनीहरू पक्राउ परेका छन् र अहिले उनीहरू जिल्ला कारागार चलान भएका छन्। अहिले तिनैजना रामचन्द्र मानन्धर, ध्रुव मानन्धर र बुद्ध श्रेष्ठ कारागारमा छन्। अब कारागारमा छन् कि छैनन्, यिनीहरूलाई ल्याए कि ल्याएनन् भनेर फेरि आमा कारागार पुग्नुहुन्छ, बोलाएर ल्याइदियो म हेर्छु भनेर पनि कारागार पुग्नु। आमा यति धेरै धाउनु भएको छ। अब अहिले आमालाई 6-6 महिनाको कैद सजाय सुनाएको फेरि चित्त बुझेको छैन। यो मुद्दा जिल्ला अदालतबाट उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुगिसक्यो। सर्वोच्च अदालतले 6 महिना कैद हुने भनेर भनिसक्यो। अब त्यहाँभन्दा माथिल्लो अदालत छैन, त्यहाँभन्दा माथि जाने ठाउँ छैन। आमा ल के भन्न चाहनुहुन्छ हजुर?
अब जन्म गइथ्यो हजुर, जन्म गइथ्यो। मेरो छोरा नि आउँदैन फर्केर, त्यसलाई नि घर फर्केर आउनु पाउँदैन। मेरो छोरालाई मार्नेलाई जन्म गइथ्यो। त्यही तुलसीघाटको पुलिसले घेर्यो, 5 जना पुलिस।
आमाले अब यो बिचमा धेरै मान्छेको नाम भन्नुहुन्छ जसको घटनामा प्रत्यक्ष संलग्नता भएको घटनाले मतलब अदालतको फैसलाले देखाउँदैन।
लोकदर्शन कोइरालाले।
त्यस कारणले गर्दाखेरि आमाले बोलेका सबै मान्छेहरूको नाम अहिले यहाँ सार्वजनिक गर्न उचित हुँदैन, किनभने सर्वोच्च अदालतले अन्य मानिसहरूको संलग्नता छैन भन्न भनिसकेको अवस्था छ। तर आमाले बोल्न थालेपछि सर सबैजनाको नाम भन्नुहुन्छ, सुरुबाटको सबैजनाको नाम भन्नुहुन्छ। आमा अब अदालतले अहिले सर्वोच्च अदालतले
हजुर
6-6 महिना कैद गर्ने भनेर भन्यो।
6-6 महिना
6-6 महिना, 6-6 महिना भनेर अहिले कारागारमा गएर उनीहरू बसेका छन्, कारागारमा थुनेर राखेका छ। अहिले 6 महिनापछि निस्किन्छन् उनीहरू।
हजुर। अब
अब त्यहाँभन्दा माथि जाने ठाउँ छैन आमा।
पहिला 2 महिना, अहिलेको 4 महिना निक्लिनु पाएँ। 4 महिना मेरो छोरा आउँछ, 6 महिना मेरो छोरा आउँछ र आउन दिने त्यसलाई आउन पाइँदैन हजुर। मेरो छोरा पनि आउँदैन, त्यसलाई नि घर फर्केर आउन पाउँदैन, आउन नपाउने हो, आउन पाइँदैन। म त जाने हो काठमाडौँ सर्वोच्च अदालत जाने हो हजुर, म त जान्छु।
सर्वोच्चले पनि फैसला गरिसक्यो आमा।
फैसला गरेर हुँदैन हजुर, तिम्रो मन नमाने फेरि गर भन्न पाइन्छ भनन् मलाई फेरि भन्न पाइन्छ भनन्। के हो अहिलेको नयाँ सरकारहरूलाई भन भन्नुहुन्छ। म त जोहरू भन्यो, उही उही गर भन्यो। मैले भनेको भनौँ नि कि गएर पटना गएर मरिदिन्छु, कि जिल्लामा के उच्चमा गएर मरिदिन्छु। मेरो छोरालाई पिटी पिटी मार्ने तिनीहरू सबै साथीभाइलाई लहटेको छ। गएर ओमरान हिसाबको आडा लाएर घौटो परेको, घौटो घौटो चुक्क भोलि गइन जा।
तपाईँको घटना घटेको 71 सालमा, 71 सालमा छोरालाई मारेको 71 सालमा,
71 सालमा, 71 सालमा फाउनको 5 गते
अनि 5 वर्षसम्म केही भएन, कसैलाई थुनेन।
कसैलाई पनि थुनेनन्। 5 वर्ष 4 वर्षसम्म कसैले मतलब गरेको होइन।
5 वर्षपछि
नरवि पुलले तेरो छोराको
अनि 5 वर्ष पछाडि चाहिँ यहाँ एसपी ओम राणा हुँदाखेरि अनि मुद्दा चलाएको।
हजुर हजुर ओम रानी साहब यस हिसाबले म जसरी पत्ता लगाएर छोड्छु भन्नुहुन्थ्यो अरे। ओम रानी यस हिसाब सरुवा हुन लाउनु भएको छ, छिटो किचन जार लिएर आइज भने मलाई कसले कसले मलाई हौसला छैन ओम रानी। अनि उहाँ राष्ट्रिय मानव अधिकार गरेर किचन जार ल्याएर दिएको शुक्रबारको दिन, त्यही शुक्रबार नै बेलुका राति 5 बजे ल्याएर दिएको, 5 बेल त्यही दिन समातेको, तिनीहरू तिनैजनालाई त्यही दिन समातेको।
सर्वोच्च अदालतमा कतिचोटि जानुभयो
सर्वोच्च अदालत त गइसकेँ, 10 12 13 चोटि गइसकेको छु म त। एक फेर दक्षिण कालीका पूजा गर्नु गएँ कुल भगवान्।
अनि एक्लै जानुहुन्थ्यो?
म एक्लै गएको छु हजुर, म एक्लै गएको छु, सधैँ म एक्लै हिँड्छु, संसारभरि म एक्लै हिँड्छु हजुर। धरतीमाता हुनुहुन्छ, कैलाशमाथि हुनुहुन्छ, पाप धर्म मेरो बिचमा त सबै छिरेको भन्नुभएको छ, मलाई ज्ञान बुद्धि शक्ति दिनुभएको छ, मेरो घरको कुल दक्षिण काली देउता हुनुभएको छ। अहिलेसम्म कसैले मलाई सहायता दिएको छैन हजुर।
बालेनको सरकार बन्यो, प्रधानमन्त्री बालेन बन्यो भनेपछि म बालेनलाई भेट्न जान्छु बाबु भनेर आउनुभएको थियो। यहाँ बालेनलाई भेट्न जानुभयो उहाँ, फेरि यहाँबाट बस चढेर एक्लै यो बुढी मान्छे 76 वर्षको मान्छे बालेनलाई भेट्न जानुभयो।
भेटै दिएन, पाल्यनलाई भेट्नु गएको भेट्नै दिएनन्। उहाँ के हो भन्ने ठाउँ गछन् भन्यो, वहीँ गएर बस्दा बस्दा यहाँ हुनुहुन्न, वहीँ सिंहदरबारमा हुनुहुन्छ, यहाँ त आउनु भएन भन्ने वडा कार्यालय रहेछ त्यहाँ जानु छ भनेको गएको छैनन्। बेलुका रात परिसक्यो, पुलिसहरूलाई मलाई होटलमा ल राखिदेऊ बाबु, रात पऱ्यो आँखा देख्दिनँ, ठाउँ चिन्दिनँ, मलाई होटलमा राखिदेऊ भनेको पुलिसहरूलाई हाम्रो गाडी छैन, हामी त लान पाउन्नौँ, कतै पनि जान्नौँ हामी त भन्यो। पुलिसले पनि एउटा मान्छेले मलाई उहाँ सुन्धराको होटलमा लगेर राखिदिनु भयो। उहाँले मोटरसाइकल चढाएर लिएर गएर सुन्धराको होटलमा लगेर राखिदिएको हजुर। मलाई एउटा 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 मान्छे पाएको मैले त धर्मतीलाई राम्रो राम्रो होस्, पापीलाई राम्रो हुन्न हजुर। मलाई गैरपाटनमा नि गलतियाहरू हुर्याएका छन्, उच्च गलतियाहरू हुर्याएका छन् अस्ति
तपाईँको छोराको फोटो हो यो, सूर्यबहादुर पाण्डे।
हजुर। हजुर सूर्य छोराकै फोटो, मेरो छोराकै फोटो।
घटना घटेको 12 वर्ष भयो होइन आमा?
12 वर्ष, 12 वर्ष भर नि, 12 वर्ष भर 4 महिना 5 महिना लगाइसक्न लाग्यो अब।
12 वर्ष भयो। 12 वर्षपछि सर्वोच्च अदालतले 12 वर्षपछि सर्वोच्च अदालतले अब एकजना रामचन्द्र मानन्धरलाई 12 वर्ष कैद,
होइन, 4 वर्ष पुगेर
अनि दुईजना बुद्ध र ध्रुवलाई 6-6 महिना भनेर भन्यो।
हजुर
अहिले 12 वर्ष पछि तपाईँको मुद्दा बल्ल टुङ्गियो।
हजुर जान्यो। अहिलेको पालन सरकारलाई भेट, कानुनी सरकारलाई भेट, कानुन कारवाहीको सरकारलाई भेट भनेर कसैले मलाई त्यो स्वतन्त्र पार्टीको रवि लामिछानेलाई भेट भनेछन्, बालेन शाहलाई भेट भनेछन्। म जाने हजुर, अब म काठमाडौँ जाने हो, म त जान्छु हजुर। गाडी पल्टेर मरे पनि मरोस्, म त जाने हो काठमाडौँ, म त जान्छु। कार्ड भयो भेट्न पाइन्छ, नत्र नपाइँदो रहेछ भेट्न भन्न चाहिँ गरेँ। मैले अहिले नागरिकताको कार्ड पनि बनाएको छु हजुर, मैले त नागरिकता कार्ड पनि बनाएको छु, भेट्न पाउँछ पाउँदैन म त भेट्ने हो हजुर। गएर सबैलाई भन्छु गएर नि भेट्न पाएँ भने भन्छु, सबै थोक भन्छु, म त डराएन।
12 वर्षसम्म यत्रो धाउनु भयो, यहाँ आउनुहुन्छ, उहाँबाट यहाँ आउँदाखेरि पनि थुप्रै भाडा लाग्छ तपाईँलाई, पोखरा आउँदाखेरि पनि काठमाडौँ 12-14 चोटि जानुभयो, पैसा कसरी पुर्याउनु भएको छ त अनि?
अस्ति वैशाखमा जाँदा 1200 माग्यो, भाडा आउँदा नि जाँदा नि 1200 माग्यो। उहाँ के अरे जमाउली देखाउनु उहाँले तलतिर गएर 1200 नदिने भए झर यहीँ झर झर भनेर खलासीले झाऱ्यो। एउटा केटी आएर आइज हामी लान्छौँ आमा, नझर हुँदो आइज हामी लान्छौँ भनेर एउटा केटीले समातेर भित्र लग्यो मैले।
आमा सुन्नु त, अब सर्वोच्चले तपाईँ यत्रो धाएर 5 वर्षसम्म सर्वोच्च अदालतमा धाएर 12-13 चोटि तपाईँ काठमाडौँ पुगेर 15 पटक पेशी सरेपछि बल्ल सर्वोच्च अदालतले फैसला गर्यो।
हजुर हजुर
फैसलाले एकजनालाई चाहिँ 12 वर्ष थुन्ने, अरूलाई 6-6 महिना थुन्ने भनेर भनिसक्यो। त्यही अनुसार कारागार पनि गइसके। अब सन्तोष गरेर बसे हुन्न आमा?
बस्दिनँ, म त जाने हो काठमाडौँ जान्छु। जन्म कैद हो के फाँसी दिने कानुन, के जन्म कैद दिने कानुन, के कानुन हो? मान्छे लेख्ने हातै हो हजुर, बोल्ने मुख हो। मेरो छोरा नि फर्केर आउँदैन, त्यसलाई नि फर्केर आउँदैन, पाउँदैन।
अरू तपाईँलाई केही भन्न मन लाग्छ? हामी सकौँ अब।
न्याय चाहिन्छ मेरो छोराको ज्यानमारालाई जन्म कैद हो, जन्म कैद दिनुपर्छ। मेरो छोरा नि फर्केर आउँदैन, मरेर गएको मान्छे फर्केर आउँछ, सलल बगेको गण्डकी फर्केर उँधो आउँछ, मरेर गएको जिन्दगी आउँछ फर्केर, मेरो छोरा फर्केर आउँदैन।
सर्वोच्च अदालतबाट पनि फैसला भइसक्यो र मुद्दा कानुन त पूर्ण रूपमा टुङ्गो लगाइसक्यो भनेर आमालाई बुझाउनै सकिँदैन। यी आमा फेरि पनि अदालत र सरकारका मान्छेहरू भनेर धाउन छोड्दै छोड्दिनन्। के गर्ने के नगर्ने? गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Gandaki Chhadke with Apil त्रिपाठीको साथमा। Extreme Energy Drink.
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन। Dent Glow tooth powder, Ayurvedic solution.
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलिक डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।